नेपालको परराष्ट्र मन्त्रालय र जनवादी गणतन्त्र चीनको परराष्ट्र मन्त्रालय बीच नेपालमा चीन सहयोग सम्बन्धी कार्यक्रम र परियोजनाहरूको कार्यान्वयनमा सहजीकरण गर्नका लागि संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रको मस्यौदा स्वीकृत गर्ने तथा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय आजको एउटा मुख्य निर्णय हो। त्यसैगरी लेखा परीक्षण विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने कुरा भएको छ। त्यसैगरी सूचना प्रविधि तथा सार्वजनिक सेवा प्रसारण सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने कुरा भएको छ। त्यसैगरी नेपाल खानेपानी संस्थानका 10 जना बोर्ड सदस्यहरूको सङ्ख्या घटाउने, त्यो 19 थियो, त्यसलाई 9 मात्रै कायम गर्ने कुरो भएको छ। त्यसैगरी उच्च सरकारी वकिलको कार्यालय ओखलढुङ्गा र वीरगञ्जको दरबन्दी स्वीकृत गर्ने कुरा भएको छ। र शिक्षा विज्ञान प्रविधि मन्त्रालय, वाणिज्य र आपूर्ति मन्त्रालय, राजस्व अनुसन्धान विभागहरूको सङ्गठन संरचना स्वीकृत गर्ने निर्णय पनि भएको छ। र अरू आजको मुख्य निर्णयहरू यति नै हो। धन्यवाद।
प्रधानमन्त्रीको चीन भ्रमण।
त्यस विषयमा भोलि नै छलफल होला।